गुड मर्निङ साथीहरू सबैजनालाई र नमस्ते सबैजनालाई र स्वागत छ रोमा फ्यामिली भ्लगमा है। र आज चाहिँ हामी मेरो बहिनीको चाहिँ पूजामा जाँदैछौँ, मार्चक है, मार्चक जाँदैछौँ है। र त्यहीँको हल्का भिडियोहरू बनाएर देखाउने छु र हेर्दै गर्नुहोस् होला के कस्तो हुने रहेछ आजको दिनभरि है। र अब चाहिँ हामी निस्के र मेरो फाइनल लुक चाहिँ साथीहरू यस्तो छ।
जेठानी देउरानी।
ए, जेठानी देउरानी नि हिँडेको छौँ है।
गुड मर्निङ सबैजनालाई।
र अब चाहिँ हामी निस्क्यौँ र एकैचोटि तल मार्चक पुगेपछि भेट्नेछु साथीहरू र हेर्दै गर्नुहोस् है त। रानीपुल आएको छौँ है, रानीपुल आइसकेको छौँ र गाडीबाट झरेर चाहिँ यो ब्रिजबाट जाउँ भनेर चाहिँ ब्रिजबाट जाँदैछौँ है। त्यहाँ हेर्न सक्नुहुनेछ है, देउरानी अगाडि अगाडि हिँड्दैछिन्। अब यहाँ चाहिँ हामी रानीपुलमा अलिक सौदाहरू अलिअलि गरेर चाहिँ अनि त्यहाँबाट फ्रुटहरू किनेर चाहिँ त्यहाँबाट जानेछौँ। मार्चक फेरि अर्को गाडी पक्रिनु पर्नेछ। सौदा पनि मैले गरिसकेँ है, सौदा पनि लिइसकेँ र अब हामी यहाँबाट निस्किँदैछौँ मार्चकतिर र एकैचोटि मार्चकमै पुगेर भेट्ने कि साथीहरू।
भेट्दै गरौँ। अब दुध लानु छ एउटा। हिस्से हौ चुनी। चुनीले बडाले।
साथीहरू, लुक कस्तो छ?
दामी दामी।
दामी छ? वाउ, खुसी लाग्यो।
राम्री छ्यौ नि त।
नक्कली हुनु पर्यो नि है साथीहरू।
कालो टिका पनि लगाइदिन रहेछ।
अच्छा, रातो छ नि भगवान्को।
राम्री छ नि हौ, कपाल हेरी होला झपझपी। तर छुच्ची छ है साथी हो, रिसाइहाल्छ नि फेरि, कराउनु थाल्यो भने त आँखा देख्दैन नि फेरि।
कस्तो?
तिम्रो।
के बिग्रिन्छ? के भन्छन् हौ?
मन्दिर, हनुमान मन्दिर।
र साथीहरू, यहाँ चाहिँ अब देउरानी दुध दिनु पसेकी छिन्। यहाँबाट दुध लिएर चाहिँ त्यहाँबाट चाहिँ हामी यो पुल क्रस गरेर अलिक पारिबाट उकालो त जाने, माथि उकालो, त्यहाँबाट जानुपर्छ अरे मार्चक जानु चाहिँ। म कहिले गएको छुइनँ मार्चक जानु चाहिँ, आज फर्स्ट टाइम हो मार्चक गएको। मार्चकमा चाहिँ आमाहरू हुनुहुन्छ नि त, देउरानीका आमाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। र आज चाहिँ उहाँ पूजा छ, त्यही भएर चाहिँ अब हामी ढिलो भयो, बिहान घरबाट निक्लिँदा निक्लिँदै ढिलो भयो है, गर्दा गर्दै ढिलो नै हुन्छ। र सौदाहरू गरिसक्यौँ। फुल, कान्छी फुल पनि लिएको छुइनौँ त। ल, फुल छ? पाउँदैन है फुल। र अब र सौदा पानीहरू चाहिँ अब सबै हामीले गरिसक्यौँ र अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ साथीहरू। र फाइनली अलिक माथि पुगेर फेरि भेटौँ है त। यहाँबाट चाहिँ मार्चकको यात्रा सुरु साथीहरू। है, तिमीलाई त खुसी लाग्छ होला माइतघर जानु पाउँदाखेरि। लाग्छ खुसी?
खुसी लाग्छ।
आमालाई भेट्छु।
आमा जहाँबाट आएको छ त्यहाँ माइत जान्छ। बहिनीकोमा।
र हामी चाहिँ अब जाँदैछौँ। कस्तो आनन्द लाग्दैछ। रानीपुलदेखि यता त गरम है, गरम, पक्का गरम भाइ। मैले चाहिँ सलहरू लिएर आएको थिएँ कि जाडो हुन्छ भनेर, तर गरम लागिरहेछ। तर ठिकै छ। माथि चाहिँ किन जाडो भएको?
हाम्रो मुनि भएर।
साथीहरू, मार्चक आइपुगेँ है यहाँनिर। यहाँ जहाँ अब आउने जग्गा रहेछ, यहाँ चाहिँ गाडीबाट झऱ्यौँ र यहाँबाट चाहिँ अलिक अगाडि नै जानुपर्दो रहेछ हिँडेर। अलिक बस्ती बस्ती रहेछ नि त। कस्तो राम्रो फुलहरू। फुल देखेपछि कति लोभ लाग्छ मलाई, जहाँ पनि फुल देखेपछि भिडियो गर्नु मन लागिहाल्छ। बानी नराम्रो। देउरानी हिँड्दैछिन् झोला बोकेर। होला त खुसी हुँदै होला नि आमासँग भेट्छु भन्ने। म पनि खुसी छु।
तिमीलाई चाहिँ खुसी छैन?
खुसी छु नि।
अन्त?
म कहिले चाहिँ हो र दुखी भएको? मेरो लाइफ हमेसा खुसी खुसी हो। अब यहाँबाट उकालो चढ्नु? खै देऊ झोला, म बोक्छु।
कहिले ब्याग त्यसो?
ब्याग बोक।
साथीहरू हामी चाहिँ आइपुग्यौँ है। यहाँ चाहिँ पूजा सुरु पनि भइसकेको छ, अघि नै भएको रहेछ पूजा। बिचरा मेरो आमा बसिरहनु भएको छ।
देहि आरोग्यं देहि मे प्राणस्थं रूपं जयं देहि यशो देहि दिशो जय।
पूजा चाहिँ अघि नै।
देहि सौभाग्यमारोग्यं देहि मे प्राणस्थं रूपं देहि जयं देहि यशो देहि। प्रतिरसद्भूतो गण्डगण्ड उत्तममाग्नेय सर्वदेवानां धूपोऽयं प्रतिदिनं धूपं दर्शयामि प्रति दीपं। तपाईँ दियो उठाएर देखाइदिनु, घन्टी बाहिर राखिदिनु, त्यो घन्टी बजाइदिनुहोस्। ओम चन्द्रमा मनसो जा गणेशतिर देखाउनु होला। चन्द्रमा मनसो जात श्रोत्राद्वारि प्राण संसारनिरदायता धूपं दीपं दर्शयामि समर्पयामि गणेशमिकाभ्यां नमः। त्यो परमात्मने नमः। राखिदिनुहोस्। अब कलश वरुण भगवानको हातमा फुल लिएर कलश वरुण भगवानको ध्यान गर्नुहोस्। ओम। अब कलश हो नि त, भुइँमा सम्झेर कलश राखेको छु नि होइन, कलश भुइँलाई सम्झेर हातमा लिएर फुल।
चिया रेडी भयो र हामी चाहिँ अब चिया पिउन जाँदैछौँ है। र अलिकति चाहिँ चिया पिसकेर फेरि आउनेछु। साथीहरू उहाँको बाबा म र हेर्नुहोस् ल अर्को बाबालाई पनि देखाउँछु ल म, बाबा दिदीलाई पनि। लीला होइन, उहाँको बाबा दिदी चाहिँ उहाँ हुनुहुन्छ।
एकछिन मेरो बाबा दिदीसँग बस्छु म।
हेर्नुहोस् न, उहाँ बहिनीको बाबा दिदी, यहाँ बिचरा दिदीको बाबा दिदी।
यता चाहिँ मेरो बाबा दिदी हो।
मेसी तल भनेको के भएन।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोस् ल। दुईवटा बाबा यहाँ हेरिहाल्नुहोस्। अब मलाई त कस्तो सरम पनि लाग्यो। र उहाँ चाहिँ हाम्रो बाबाहरू सबै बाबा दिदीहरूको आमा, ठुलो आमा। र अहिले चाहिँ पूजाको चाहिँ ब्रेक भइराखेको छ र त्यो भएर चाहिँ हामी चिया पानीहरू पिउँदैछौँ है।
यसमा अलिकति नपऱ्यो के लेखेको छ
पूजा चाहिँ अहिले एकछिनको लागि चाहिँ विश्राम र हामी चाहिँ चिया पानीहरू पिउँदैछौँ र हेर्दै गर्नुहोस् ल।
बस्नु
र साथीहरू अब चाहिँ हाम्रो पूजा पनि सकिन आँटेको छ र अहिले चाहिँ होम सुरु हुँदैछ है।
उठाओ
र होम सक्नु
त्यो कुशको टुक्रो लिएर, कुशको टुक्रो यहाँ छ, त्यसको माथि पानी समात्नुहोस्।
होम त्यहाँबाट चाहिँ हाम्रो पूजा खत्तम। र यस्तै छ आजको पूजा चाहिँ सम्पन्न हुन आँटे।
ओम विष्णु विष्णु श्री परमात्मने बुद्ध सङ्कल्प सिद्धिरस्तु। पूजा दीपनारायण देवता सङ्कल्प सिद्ध्यर्थम गणेश देवता पूजन। धुलो छ त्यहाँ।
पूजा सम्पन्न भएर चाहिँ दान दक्षिणाको कार्यक्रम हुँदैछ हो। अक्षता टिका मुस्दै पनि छ बहिनीहरू। र पूजा चाहिँ हामीले सकिसक्यौँ, होम पनि गरिसकेर होमको सामग्रीहरू सबै बाहिर राखिसकेको छ। अब चाहिँ दान दक्षिणाको कार्यक्रम सुरु हुँदैछ साथीहरू। फाइनल साथीहरू म चाहिँ घर पनि आइपुगिसकेँ है। र बाटोमा अलिकति भिडियोहरू गरौँ भनेको पाइनँ आउने बेलामा चाहिँ। र आजको भिडियो चाहिँ मेरो यति नै छ। र तपाईँलाई के कस्तो लाग्छ अवश्य पनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला है त। हुन्छ, यसरी नै सधैँ मलाई माया दिइराख्नु होला। Have a good day, bye bye, good night.